नमस्कार अनि शुभ बिहानी दर्शकवृन्द, टेउ क्रिकेट मैदानको अर्को एउटा विशेष खबरमा यहाँहरूलाई स्वागत छ। यो नयाँ अपडेटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर टेउ क्रिकेट मैदानमा बिहानी समयमा कामको चटारो निकै नै तीव्रताका साथ अघि बढिसकेको दृश्य यहाँले देखिरहनु भएको छ। टेउ क्रिकेट मैदानको फिल्डतर्फ मात्र नभइकन यतापट्टि जुन पोल, फ्लडलाइटको पोल रहेको छ, हेड फ्रेम रहेको छ, त्यतातर्फ पनि काम भइसकेको छ भने यता भिआइपी जोनतिरको कामहरू पनि निरन्तर रूपमा अघि बढिसकेको छ। यो दृश्य जुन देखिरहनु भएको छ यो चाहिँ अहिले पिचको भागको देखाइरहेको छु, जहाँ चाहिँ कामदारदाता दाजुभाइहरूले चाहिँ जुन पिचको भाग रहेको छ त्यसलाई चाहिँ सेभ गर्नको लागि चाहिँ जुन माथिबाट कभर गरिएको थियो त्यसलाई चाहिँ निकाल्ने काम गरिरहनु भएको छ। र यतिखेर यो मैले जुन देखाइरहेको दृश्य हो यो चाहिँ छैटौँ नम्बरको फ्लोर लाइटको पोलबाट मैले यहाँलाई देखाइरहेको छु, जहाँ चाहिँ फ्लोर लाइटमा चाहिँ जुन पोलमा बल्ब जडानको कामहरू भइसकेको छ र त्यो सम्पन्न भइसकेको छैन र त्यसको लागि आज पनि यहाँ निरन्तर काम सुरुवात भइसकेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। यो तारहरू माथि जुन देख्नु भएको छ यो तारहरू मार्फत चाहिँ फ्लोर लाइटको बत्ती चाहिँ माथि लगिनेछ हेड फ्रेममा भने कामदारदाता दाजुभाइहरू चाहिँ लिफ्टिङको प्रयोग गरेर माथि जानुहुनेछ र यहाँ त्यही अनुसारको काम आज पनि निरन्तर रूपमा सुचारू हुनेछ, चल्नेछ। निकै नै महत्त्वपूर्ण अपडेट बिहानी समयमा मैले यहाँलाई बताइरहेको छु। हिजो मात्र 35वटा फ्लोर लाइट चाहिँ पाँचौँ नम्बरको फ्लोर लाइटको पोलमा बलेको थियो। त्यसले चाहिँ त्यो क्रिकेट मैदानमा बनाएको उज्यालो दृश्यलाई मैले यहाँलाई देखाएको थिएँ भने आज चाहिँ कहाँ कहाँ के के काम हुँदैछ त्यो बारेमा म यहाँलाई जानकारी गराउनेछु। आज बिहानैदेखि सुरुवात भइसकेको छ। यो पोल हाइमास्ट पोल जहाँ रहेको छ त्यसमा चाहिँ यो छैटौँ नम्बरको पोलमा काम सुरुवात भइसकेको अवस्था हो यतिखेरको समयमा भने उतापट्टि पाँचौँ नम्बरमा जुन हिजोको दिनमा 35वटा फ्लोर लाइटको बल्ब बलेको थियो त्यहाँ चाहिँ आज पनि केही फ्लोर लाइटहरू चाहिँ बालिनेछ। त्यहाँ एमिङका कामहरू, टेस्टिङका कामहरू सम्पूर्ण रूपमा सफल भइसकेका छन्, जति बालिएको छ त्यो सफल भइसकेका छन् भने अब बाँकी जुन बत्ती बाल्न बाँकी रहेको छ त्यो बत्तीहरूलाई पनि अब त्यहाँ बालेर चाहिँ देखाइनेछ, बालिनेछ र टेस्टिङ गरिनेछ। यो सामानहरू देखिरहनु भएको छ नि, यो चाहिँ फ्लोर लाइटको बल्बको सामान हो, जुन सामान चाहिँ यसबाट चाहिँ अनबक्सिङ गरेर चाहिँ पोलमा जुन हेड फ्रेममा जडान गरिनेछ र बत्ती बालिनेछ। यो निकै नै तीव्र रूपमा, निकै नै तीव्रताका साथ यो क्रिकेट मैदानमा चाहिँ काम अहिले अघि यतिखेरको समयमा चाहिँ अघि बढिरहेको छ। किन भन्दाखेरि एनपिएल सिजनसम्म चाहिँ यहाँ त्यो क्रिकेट मैदानलाई फ्लोर लाइट नबले तापनि अन्य यावत पक्षहरूलाई चाहिँ सुधारेर चाहिँ एकदमै राम्रो देखाउनु पर्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ काम भइरहेको दृश्य हो यो। र यतिखेर यो जुन देखाइरहेको छु यो चाहिँ पाँचौँ नम्बरको फ्लोर लाइटको पोल, सम्पूर्ण बल्बहरू जुन फ्लोर लाइट चाहिँ जडान गरिसकिएको छ पोलमा र टेस्टिङका कामहरू पनि यसमा चाहिँ एक हदसम्म सफल भइसकेका छन्। 35वटा फ्लोर लाइटको जुन लाइट थियो त्यो चाहिँ सफलताका साथ बालिसकेको छ। अस्ति दुई दिनसम्म 10-10वटा फ्लोर लाइट बालिएको थियो भने हिजो एकैसाथ 35वटा फ्लोर लाइट बाल्दाखेरि यो पोलबाट चाहिँ निकै नै सुन्दर र आकर्षक दृश्य यहाँहरूले देख्नुभयो। मैले देखाएको थिएँ, निकै नै चम्किएको थियो त्यो क्रिकेट मैदानको सम्पूर्ण भाग। यही जुन फ्लोर लाइट पाँचौँ नम्बरको फ्लोर लाइटको चाहिँ 70वटै बल्ब बाल्दाखेरि नै पूर्ण रूपमा चाहिँ यो क्रिकेट खेलाउन सकिन्छ कि भन्ने जस्तो अवस्थामा पनि देखिसकेको थियो भने यो जुन यो प्यानल बक्स लगायतका जुन यहाँले देखिरहनु भएको छ जेनेरेटर, प्यानल बक्स लगायतका, यहाँ चाहिँ अब यो प्यानल बक्समा चाहिँ बाहिरी कभर गर्ने काम पनि सुरुवात सुचारू हुनेछ। यो पाँचौँ नम्बरको फ्लोर लाइटको पोल, चौथो नम्बरको फ्लोर लाइटको पोल मैले यहाँलाई देखाइरहेको छु। यो सँगसँगै पावर कनेक्सनका कामहरू सुरु भइसकेका छन्। यो अहिले देखिरहनु भएको दृश्य चौथो नम्बरको फ्लोर लाइटको पोलको हो, जहाँ चाहिँ अब लगभग 25-30वटा चाहिँ फ्लोर लाइट जडान गर्न बाँकी रहेका छन् भने अन्य धेरै जसो यसमा जडान गरिसकेको छ। यो पोलमा चाहिँ फ्लोर लाइट जडान गरेर नै पोल ठडाइएको थियो भने अन्य पाँचौँ र छैटौँ नम्बरमा चाहिँ पोल उठाइसकेपछि बल्ब जडान गरिएको थियो। यता 1, 2 र 3 नम्बरमा चाहिँ काम सुरु भएको छैन। त्यहाँ चाहिँ यो प्यानल बक्सा कामहरू चाहिँ भइरहेका छन् भने बत्ती लाइट जोड्ने कामहरू चाहिँ त्यहाँ सुचारू भएको छैन। र आज यो चौथो नम्बरको फ्लोर लाइट, पाँचौँ नम्बरको फ्लोर लाइट र छैटौँ नम्बरको फ्लोर लाइटमा चाहिँ पनि एकैसाथ काम हुने देखिएको छ। यो बिहानीले त्यो सङ्केत गरिसकेको छ। बिहान चाहिँ जहाँ जहाँ काम भएको छ त्यहाँ दिउँसोमा निरन्तरता पाउने हो। आजको समयमा चाहिँ यो कामहरू सुचारू भइसकेको छ। यतिखेरको समयमा बिहानी अपडेट मैले यहाँलाई देखाइरहेको छु, के कस्तो लागिरहेको छ पक्कै पनि यहाँहरू खुसी नै हुनुहुन्छ होला। फ्लोर लाइटमा देख्न नपाए तापनि हामी आगामी सिजनका खेलहरू मजाले फ्लोर लाइटमा देख्न पाउँछौँ, यो हिसाबले हामी खुसी छौँ। र प्याराफिट बनिसकेको छ, यो हिसाबले पनि हामी खुसी छौँ। र यो लाइटिङको कुरा गर्नुहुन्छ भनेदेखि एउटै लाइट निकै वेटको हुन्छ, निकै हेभी वेटको लाइट हो यो जुन फ्लोर लाइट त्यो क्रिकेट मैदानमा जडान गरिएको। र यो एउटै हेड फ्रेममा 70वटा फ्लड लाइट जडान गरिनेछ। यतापट्टि यो जुन 23,000 स्क्वायर फिटको साइडमा चाहिँ जुन भिआइपी जोन बनाइएको थियो नि, त्यसमा यहाँले हेर्न सक्नुहुनेछ माथिबाट चाहिँ फ्लाईहरू हालेर सम्पूर्ण रूपमा तयारी गरिसकेको छ। यहाँ यो टप भागमा जुन 23,000 स्क्वायर फिटको चाहिँ माथिल्लो भागमा चाहिँ यो दृश्य बनाइएको हो, यो जुन संरचना बनाइएको हो। हामी कहाँ जुन भिआइपी भिभिआइपीहरूको लागि चाहिँ नयाँ व्यवस्था, विशेष व्यवस्था गर्ने जुन प्रथा रहेको छ, यो चाहिँ अलिकति बढी नै छ। केही हदसम्म ठिकै हो, केही सुविधा दिनुपर्छ आफ्नो ठाउँमा छ, तर अलिकति आवश्यकताभन्दा बढी दिनु चाहिँ त्यो राम्रो होइन। र यतापट्टि सँगै यो पुरानो जुन प्याराफिटका साइड हेर्न सक्नुहुनेछ, यो जुन ओनर लन्चहरू भनिन्छ यसलाई, यसमा पनि कुर्सीहरू, राता कुर्सीहरू राखेर चाहिँ तयारी अवस्थामा बनाइसकेको अवस्था हो भने यो जुन यो पहिलाको जुन टावर, यो जुन क्रिकेट एसोसिएसनको भवन र यतापट्टि जुन पुरानो ओनर लन्च लगायतको चाहिँ जुन भिआइपीहरू बस्ने पहिलाको प्याराफिट रहेको थियो, त्यसको बिचमा पनि ट्रस्टहरू हालेर चाहिँ त्यहाँ पनि कुर्सी फिटिङको लागि चाहिँ तयारी गरिसकेको छ। त्यतापट्टि पनि एक प्रकारले चाहिँ प्याराफिट नै बन्नेछ। यो देखिरहनु भएको दृश्य चाहिँ त्यहीँको हो र यहाँ पनि एक हिसाबले चाहिँ प्याराफिटकै भागहरू बनाइनेछ। त्यहाँ पनि दर्शक श्रोताहरू बस्नको लागि चाहिँ विशेष व्यवस्था गरिनेछ। किन भन्दाखेरि त्यो क्रिकेट मैदानमा जति सक्दो धेरै दर्शक श्रोताहरू अटाउनु पर्ने हुन्छ। 15देखि 20 हजारको क्यालकुलेट हुन सक्छ। यसअघिको खेलमा 15-16 हजार दर्शक श्रोताहरू आउनुभएको थियो र यसपालि प्याराफिट चाहिँ 10,000 मात्र, 10,000 क्षमताको मात्र बनेको छ। त्यसले गर्दाखेरि यो व्यवस्था गरिएको हो भने यो भिआइपीहरू बस्नको लागि चाहिँ यहाँले हेर्न सक्नुहुनेछ। राता जुन पहेँला कुर्सीहरू चाहिँ को चाहिँ व्यवस्था गरिएको छ र तल्लोपट्टि चाहिँ रातो कार्पेट पनि ओछ्याइएको छ। र यहाँ उद्घाटन चाहिँ हाम्रो भिआइपी चारखुट्टे जुन भिआइपी डगले चाहिँ गरिसकेको दृश्य पनि मैले देखाएँ। यतापट्टि यो जुन 2 नम्बरको फ्लोर लाइटको पोल, हाइमास्ट पोल जुन रहेको छ, त्यसको बेसमा प्यानल बक्सहरूको चाहिँ अहिले कनेक्सनका कामहरू, पावर कनेक्सनका कामदेखि लिएर त्यसलाई चाहिँ अन्तिम रूप दिने कामहरू भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। बिहानी समयमा यहाँ काम सुरुवात भइसकेको छ। बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै आज पनि त्यो क्रिकेट मैदानमा निकै नै महत्त्वपूर्ण, निकै नै विशेष कामहरू हुने अवस्था चाहिँ आइसकेको छ। र हामी समग्रमा यही भन्न सक्छौँ कि यो पछिल्लो समयमा जुन तरिकाले काम तीव्रता पाएको छ, यो तीव्रता चाहिँ सुरुवाती दिनदेखि नै पाउन सकेको भएदेखि चाहिँ एक हदसम्म त्यो क्रिकेट मैदानमा चाहिँ एनपिएल सिजन 2 को खेलसम्म चाहिँ यो बत्ती बल्ने सम्भावना रहन्थ्यो होला, तर विविध कारणले गर्दाखेरि चाहिँ त्यो हुन सकेन। र पनि हामीले चाहिँ त्यो त बुझाउनै पर्छ, किन भन्दाखेरि हामीले अहिले गुनासो गरेर पनि त्यो सम्पन्न हुन सक्ने अवस्था रहेको छैन। अब एनपिएल सिजन 2 पछि हुने खेलहरू बीचमा पनि अन्य टुर्नामेन्टहरू पनि हुन्छन्, अन्तर्राष्ट्रिय खेलहरू यहीँ नेपालमा खेलाउने खेलहरू हुन्छन्, आन्तरिक जुन हाम्रो देशैभित्र खेल्ने विभिन्न क्लब बीचको खेलहरू पनि हुन्छन्। ती खेलहरू हामीले फ्लोर लाइटमा देख्न पाउनेछौँ भने आगामी सिजनका जुन एनपिएलका खेलहरू, ठुला खेलहरू चाहिँ फ्लोर लाइटको अन्डर हामीले रात्रिकालीन समयमा पनि देख्न पाउनेछौँ। त्यसको लागि चाहिँ हामी खुसी भएर बस्नुको विकल्प रहँदैन, किन भन्दाखेरि केही पनि नभएको अवस्थामा यसअघि पहिलो एनपिएल सिजन 1मा चाहिँ केही व्यवस्था नै थिएन, अहिले एकैचोटि ड्रास्टिक चेन्ज भएको छ, यो खुसीको अवस्था हो। र हिजो बेलुका बालेको जुन फ्लोर लाइटको चाहिँ चमक मैले एकचोटि फेरि यहाँलाई देखाउन चाहेँ है त। यो चाहिँ हिजो बेलुका 5औं नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ 35वटा बल्ब जडान जुन बालिएको थियो, त्यसले चाहिँ त्यो क्रिकेट मैदानलाई चाहिँ सम्पूर्ण भागलाई चाहिँ यस्तो तरिकाको उज्यालो दिएको थियो। मैले हिजोको रिक्लिप चाहिँ यहाँ अहिले हालेको छु है। हिजो बेलुकाको भिडियोमा मैले समावेश गरेको क्लिप चाहिँ अहिले पनि हिजो यस्तो गरेको थियो भनेर चाहिँ देखाउनको लागि यहाँलाई हालेको देखाएको हो। यो निकै नै चम्किएको थियो, निकै नै सम्पूर्ण भागहरूलाई चाहिँ प्रष्टसम्म देखिएको थियो त्यति 35वटा बल्ब बल्दाखेरि पनि। र यहाँलाई कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू जस्ताको तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। डिभाइन नेपालबाट प्रस्तुत भएका विषयवस्तुहरू यहाँलाई मन परेको छ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ लाइक, कमेन्ट अनि सेयर गरेर हामीलाई साथ दिनुहोला। साथै डिभाइन नेपाल युट्युब च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नुहोला है दर्शकबिन। यहाँहरूको साथ र सपोर्ट नै हाम्रो लागि एउटा ऊर्जा र प्रेरणाको स्रोत हो।